साहित्य, सङ्गीत विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई म यो कार्यक्रम भव्य रूपमा सफल पार्नुभयो। मैले जानकारी पाए अनुसार अफ्रिकाका, नेपालका र अरू कतिपय देशका चलचित्रहरू 49वटा चलचित्र 14 देशको प्रतिनिधित्व थियो भनेर भन्नुभयो। 3 दिनभित्र यो कसरी सम्भव भयो होला भनेर म आउँदा आउँदै जिज्ञासा पनि राखिरहेको छु। तर अहिले छोटा फिल्महरू जो समयको हिसाबले छोटो हुन्छन्, तर त्यसको सन्देश निकै शक्तिशाली हुन्छ। त्यो हिसाबले छोटा फिल्म पनि थिए, लामा फिल्महरू पनि थिए। त्यसैले 3 दिनमा त्यति भ्याउनु भयो होला भन्ने म ठान्छु। र यो क्षेत्र भनेकै अरूले हजार पटक भन्दा पनि मानिसले सुन्दैन, मान्छेको ध्यानाकर्षण हुँदैन। तर यो क्षेत्रले एक पटक भन्यो भने पनि ध्यानाकर्षण हुन्छ, किनभने यसलाई आर्टिकुलेट गर्न सक्ने क्षमता, प्रस्तुतिकरण गर्न सक्ने क्षमता कलाकारसँग मात्रै हुन्छ। मैले मेरो आफ्नै अभिनय पनि, म एउटा मन्त्रीको रूपमा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा मैले आफ्नै पनि अभिनय गर्न सकिरहेको हुँदिनँ, चुक्छु म, त्यो योग्यता म देखाउन सक्दिनँ, कमी कमजोरी भएको मलाई अनुभूति हुन्छ। तर कलाकार त्यस्तो एउटा चाहिँ प्रतिभा हो जसले अरूको भूमिकामा आफूलाई ढाल्न सक्ने, एकदमै सुखमा बाँचेको मान्छे पनि दुःख पाएको मानिसको चाहिँ भूमिकामा प्रस्तुत हुन सक्ने, एकदमै दुःख पाएको मानिस पनि सुखी मानिसको, सम्पन्न मानिसको भूमिकामा प्रस्तुत हुन सक्ने त्यो क्षमता हो जस्तो लाग्छ मलाई, जसले गर्दा धेरै मानिसहरूको ध्यानाकर्षण गर्न सकिन्छ। र अनि चलचित्रहरू अथवा हामीले पनि हेर्ने गरेका चलचित्रहरू अधिकांशमा चाहिँ सकारात्मक सन्देश दिन चेष्टा गरिन्छ। हिरो हिरोइन बनाउने अनि खलनायक बनाउने। खलनायक भनेको एउटा खलपात्रको रूपमा उसले केही नकारात्मक कुरा गर्छ, नेगेटिभ कुरा गर्छ, नराम्रो काम गर्छ, ऊ चाहिँ दुराचार गर्छ, उसले अनैतिक काम गर्छ। त्यसलाई परास्त गरेर नायकले जित्ने भन्नुको अर्थ के हो भने दुनियाँले यही चाहिरहेको हुन्छ, मानव सभ्यताले नै यही चाहिरहेको हुन्छ कि सत्य जितोस्, असत्य पराजित होस्, सदाचार जितोस्, दुराचार पराजित होस्, नैतिकताले जितोस्, अनैतिकता पराजित होस्। त्यसले एउटा सन्देश दिन्छ। अझ विशेष गरी चाहिँ किशोर उमेरमा जुन बेला हामी बढी चलचित्र हेर्ने उमेर हुन्थ्यो, त्यो उमेर भनेको स्वाभाविक रूपमा मानिस चाहिँ भावुकताले ओतप्रोत भएको उमेर। राम्रो कवि गोष्ठी देख्यो भने म त्यस्तै त्यस्तै कवि बन्न पाएदेखि हुन्थ्यो, त्यस्तै राम्रो कविता भन्न पाएदेखि हुन्थ्यो, कसैले राम्रो गीत गाएको देख्यो भने, सुन्यो भने त्यस्तै गीत गाउन पाए हुन्थ्यो। र चलचित्रमा कोही चाहिँ नायक यसरी प्रस्तुत भइदिन्छ कि म पनि त्यस्तै बन्न पाए हुन्थ्यो। त्यो उमेर समूहमा, किशोर उमेर समूहमा आफूलाई सदाचारको बाटोमा, सत्कर्मको बाटोमा, सत्मार्गको बाटोमा आफूलाई प्रवृत्त गराउने, अभिमुख गराउने एउटा सशक्त माध्यम हो भन्ने लाग्छ मलाई। अहिले यहाँ त दुईटा देश मात्रै होइन, अरू थुप्रै देशका चलचित्रहरू प्रस्तुत भएछन्, गीत सङ्गीत पनि प्रस्तुत भएछ। यसले वास्तवमा कलाकारिता भन्ने कुरा हामीले पस्किने चाहिँ यो कला कुनै देश विशेषमा, भूगोल विशेषमा मात्रै सीमित हुँदैन। हामीहरू अङ्ग्रेजी फिल्म पनि हेर्छौँ, हामी हिन्दी फिल्ममा त अझ धेरै चाहिँ विभिन्न कारणले हामी डुबेकै छौँ। यो सबै कुराले के पनि अर्थ बोक्छ, अर्थ राख्छ भने यसको भाषा पनि हुँदैन, कलाको कुनै भाषा पनि हुँदैन। नेपाली कला अथवा भारतीय कला, चाइनिज कला, अफ्रिकन कला, कला भनेको कला हो, त्यो विश्वव्यापी छ, त्यो युनिभर्सल छ, त्यो सर्वव्यापक छ, सबैका लागि चाहिँ बोधगम्य छ, बुझिने खालको छ त्यो। किनभने बोल्दै नबोलिकन पनि कतिपय साङ्केतिक विषयबाट पनि हामी बोल्छौँ, अभिनयबाट बोल्छौँ, भाषा बोलिरहनु पनि पर्दैन। मलाई गुरुकुलमा प्रस्तुत गरिएको नाटकको सम्झना छ एउटा, दक्षिण बग्दो छ कर्णाली। त्यो हेर्न म गएको दिन स्कुलका विद्यार्थीहरू, कुनै स्कुलले चाहिँ विद्यार्थीहरू लिएर गएको थियो। अनि स्कुलका विद्यार्थीहरू, मेरो त भाषा उतै दक्षिण बग्दो छ कर्णाली, म बाजुराको मान्छे, हाम्रो भाषा त्यतैको भाषा हो।
मैले त 100% बुझ्ने नै भएँ, तर मभन्दा अगाडि बसेका, मभन्दा पछाडि बसेका केटाकेटी, यहीँका बोर्डिङ स्कुलका केटाकेटी रोइरहेका छन्, धुरु धुरु रोइरहेका छन्। अनि त्यो नाटक सिद्धियो, नाटक सिद्धिएर बाहिर निस्किँदाखेरि मैले सोधेँ केटाकेटीहरूलाई, अनि बुझेर रोएको कि नबुझेर रोएको भने मैले, है बुझेरै रोएको। अनि भाषा आउँछ त, सुदूर उता कर्णालीको भाषा जानेको छ त? भाषा त बुझ्दैनौँ हामी, भाषा जानेका छैनौँ, तर कुरा बुझ्यौँ भने उनीहरूले कुरा बुझेर रोएका रहेछन् उनीहरू। त्यसकारण यो एउटा सशक्त चाहिँ माध्यम हो। यो बाटोमा हामी यस्तो फेस्टिभलहरूले हामीलाई उत्प्रेरणा दिन्छ। अहिले जस्तो हामीले पुरस्कार सम्मान यो दियौँ, यसले केही पनि दिँदैन। यसले के दिन्छ भने एउटा उत्प्रेरणा दिन्छ, उत्प्रेरणा दिन्छ, यो क्षेत्रमा अझ म केही गर्छु भन्ने कुराको मान्छेलाई खुसी दिन्छ। खुसीले मान्छेमा सृजनशीलता थप्छ, सृजनशीलताले चाहिँ अझ सकारात्मक परिणाम, राम्रा परिणामहरू दिन थाल्छ। त्यसैले यो दिशामा चाहिँ हामी अभिमुख हुनुपर्छ। अब हामीले लेख्ने कविताहरू, हामीले लेख्ने, हामीले बोल्ने कथाहरू, हामीले प्रस्तुत गर्ने चलचित्रहरू, यी चलचित्रहरूले अहिले नेपालको सन्दर्भमा, हाम्रो सन्दर्भमा चाहिँ सकारात्मक सन्देश दिनुपर्छ भन्ने लाग्छ मलाई। हामी अलि पाको पुस्ताका मानिसहरू धेरै निराशाको चाहिँ व्यापार गर्न थालेका छौँ। यो देश बन्दै बन्दैन, केही गर्नै सकिँदैन। यो कुराले त्यही म फेरि किशोर उमेरका मानिसहरूतिर म मेरो ध्यान आकर्षण गर्न चाहन्छु, यहाँहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। जब हामी प्रौढ पुस्ताका मानिसहरू यो देश बन्दै बन्दैन भन्न थाल्छौँ, यो देशबाट केही पनि हुँदैन, यसको भविष्य छैन भन्न थाल्छौँ, किशोर उमेरको मानिसले अनि के इम्प्रेसन पाल्छ उसले? यो देशमा आफ्नो भविष्य देख्छ? देख्न सक्दैन। त्यसैले अहिले पलायन भइरहेका छन्, विदेश गइरहेका छन्, देश रित्तो भइसक्यो, नेपाल चाहिँ युवाहरू युवाविहीन देश बन्ने भयो। यो सबै कुराको कारक कोही हो भने हामी अघिल्लो पुस्ताहरू हामीले भन्न सक्नुपर्छ यो देशको भविष्य छ, यो देश हामी बनाउँछौँ भन्न पनि सक्नुपर्छ, आशा सञ्चार गर्न पनि सक्नुपर्छ। आशा सञ्चारले नै मान्छेलाई सृजनशील बनाउँछ, रचनात्मक बनाउँछ। आशा सञ्चारले नै मान्छेलाई लगनशील पनि बनाउँछ, योग्य पनि बनाउँछ र उसले नै उत्पादन दिन्छ, उत्पादकत्व दिन्छ, परिणामहरू दिन्छ। त्यो दिशामा चाहिँ हामीले प्रवृत्त गर्न जरुरी देख्छु। मलाई सम्झना भएसम्म, मैले धेरै ठाउँमा यो भने पनि मलाई याद भएसम्म हाम्रो पुस्ताले हिन्दी गीतहरू सुन्नु पर्थ्यो जताततै। नाइट बसमा चढ हिन्दी गीत, बिहा व्रतबन्धमा जाऊ हिन्दी गीत, हाम्रा पार्टीका कार्यक्रमहरू सुरु गर्नुभन्दा पहिले चाहिँ गीत बजाइहालौँ न त भन्दा हिन्दी गीत। मैले हिन्दी गीतप्रति अथवा भाषाप्रति, देशप्रति कुनै असहिष्णुता राखेको होइन, त्यो बेला थियो, त्यो जमाना थियो। तर अहिले पछिल्लो दिनमा यस्तो अवस्था सिर्जना भयो कि अहिले मानिसहरूले हिन्दी गीतको कुनै भरोसै लिनु पर्दैन। नेपालभित्र जताततै नेपाली गीतहरू बज्छन्, नेपाली गीत सुनिन्छन्। यसका पछाडिको कारण के हो भने अब नेपाली गीतले क्वालिटी दिन थाल्यो। क्वालिटी दिएपछि हामीले अर्काको चाहिँ भरोसा परिरहनै पर्दैन। नेपाली चलचित्रहरूले पनि अहिले क्वालिटी दिन थालेका छन्। तपाईँ कलाकार साथीहरूले क्वालिटी दिन थाल्नु भएको छ, निर्देशक साथीहरू, यसमा लाग्नुभएका टेक्निसियनहरू सबैले क्वालिटी दिन थाल्नु भएको छ। मलाई लाग्छ यसलाई हामीले चाहिँ मलजल गऱ्यौँ, यसलाई हामीले उत्प्रेरित गऱ्यौँ, यसलाई वातावरण दियौँ। हामी सरकारले नीति बनाउने, कानुन बनाउने, त्यसका लागि उचित वातावरण दिने काम गऱ्यौँ। व्यक्ति तपाईँहरूले चाहिँ आफ्नो योग्यता क्षमतामा परिष्कार पहिलो फिल्ममा खेल्नुभएको वर्षाभन्दा त्योभन्दा पछिल्लो फिल्ममा वर्षालाई देख्दाखेरि उहाँको अभिनयमा चाहिँ परिष्कार आयो। स्वाभाविक रूपमा चाहिँ यसले के गरिदिन्छ भनेदेखि क्वालिटी दिन्छ। अनि जब हामीसँग क्वालिटी हुन्छ, हामीले कसैको मुख ताक्नु पर्दैन। हाम्रै चलचित्रहरूले अरब रुपियाँ कमाए रे भन्ने त्यस्तो समाचार हामीले सुन्न पाउनुपर्छ। वास्तवमा देशको विकास भनेकै त्यही हो। गाउँमा हुने यसपटक कमायो, अस्ति भर्खरै कमाइ भएको छ। त्यसैले यसले नै चलायमान गराउँछ। गाउँमा हामी धेरैजना मानिसहरू गाउँबाट आएका, गाउँमा हुने एउटा हाट बजारले त्यो गाउँको अर्थतन्त्रलाई चलायमान बनाइदिन्छ। त्यहाँ मान्छे फर्सी पनि ल्याएर आउँछ, त्यहाँ मान्छे काँक्रो ल्याउँछ, त्यहाँ मान्छेले मुला ल्याउँछ, त्यहाँ मान्छेले अमला ल्याउँछ अनि बेच्छ र त्यसले चाहिँ चलायमान भन्छ। किन्नेहरूले पनि त्यही ठाउँ पाउँछन्, बेच्नेहरूले पनि त्यही ठाउँ पाउँछन्। त्यो वडामा, त्यो ठाउँमा, त्यो टोलमा एउटा हाट बजारले चाहिँ वातावरण बनाइदिन्छ भने एउटा 1 अरब कमाउन सक्ने चलचित्र, त्यस्ता अरब कमाउन सक्ने जब दर्जनौँ चलचित्र नेपालमा बन्न थाल्छन्, यही अर्थतन्त्र बलियो हुन्छ, यही देशमा भविष्य छ भन्ने देखिन्छ। विशेष गरी म कलाकार साथीहरूलाई के पनि धन्यवाद दिन चाहन्छु भने तपाईँहरू पनि विदेश जान सक्नुहुन्थ्यो, पलायन हुन सक्नुहुन्थ्यो, तर नेपाली चलचित्रमै हामी रहन्छौँ, नेपाली चलचित्रकै भविष्य छ, हाम्रो भविष्य यहीँ हामी प्राप्त गर्छौँ भन्ने कुराको जुन साधना गरिरहनु भएको छ, जुन सङ्घर्ष गरिरहनु भएको छ, त्यसले नयाँ पुस्तालाई एउटा आशा सञ्चार पनि गरिरहनु भएको छ। त्यसका लागि तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, अब यो सिधा चलचित्र क्षेत्रसँग कुन मन्त्रालय जोडिन्छ, सञ्चार मन्त्रालय, सम्भवतः सञ्चार मन्त्रालय जोडिन्छ, तर संस्कृति चाहिँ यो एउटा महत्त्वपूर्ण पक्ष हो। संस्कृतिले भाषासँग सम्बन्धित कुरा, हामीसँग अहिले 131वटा भाषा पुगे नेपालमा। यी भाषाको जगेर्ना गर्ने र यी भाषामा आधारित चलचित्र, यी भाषामा आधारित चाहिँ साहित्य, यी भाषामा आधारित गीत सङ्गीत, यो सबैको विकास मात्रै हुने हो भने दुनियाँभरका मानिसहरू नेपालमा यति धेरै भाषा छन्, यति धेरै भाषाका गीत छन्, यति धेरै भाषामा चलचित्र बनेका छन्, त्यो कसैका लागि ठुलो अध्ययनको विषय हुनसक्छ, चासोको विषय हुनसक्छ। हाम्रो देश स्वयं एउटा साझा सङ्ग्रहालय जस्तो, खुला सङ्ग्रहालय जस्तो बन्न सक्छ। हामीसँग हाम्रा वेशभूषाहरू, हामीले प्रस्तुत गर्ने वेशभूषा जति भाषा छन् त्यतिभन्दा बढी जाति छन्, त्यतिभन्दा बढी वेशभूषा छन्। त्यसैले यो एउटा खुला सङ्ग्रहालयको रूपमा छ। हाम्रो यो संस्कृतिको पाटो, हाम्रो पाटोलाई पनि अगाडि बढाउनु पर्नेछ। विशेष गरी आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। 13औं पटक भइसकेछ। अन्तर्राष्ट्रिय स्तरसँग जोडिएर जुन फेस्टिभलको आयोजना गर्नुभएको छ, यसले हाम्रो बजारलाई अन्तर्राष्ट्रिय स्तरसम्म पनि विस्तार गर्ने, अन्तर्राष्ट्रिय जगतबाट पनि विभिन्न ठाउँबाट मानिसहरू आउने, आदान प्रदान हुने, पर्यटनकै विकासको कुरा गर्ने हो भने अहिले यही सन्दर्भमा पनि कतिपयले त चलचित्र पठाइ मात्रै दिनुभयो भन्ने सुने, कतिपय आउनु पनि भयो यहाँ। यसले पर्यटन क्षेत्रको विकास पनि हुने, पर्यटन क्षेत्र पनि त्यत्तिकै महत्त्वपूर्ण क्षेत्र हो जसले गर्दा नेपाल बन्न सक्छ। किनभने हाम्रो देश विविधतापूर्ण संस्कृतिले ओतप्रोत भएको देश छ र विविधतापूर्ण प्रकृतिले ओतप्रोत भएको देश छ। हाम्रो प्रकृति र हाम्रो संस्कृतिप्रति आस्था भारतीयहरूले पनि राख्छन्, चिनियाहरूले पनि राख्छन्, सारा दुनियाँले राख्छ। विविधतापूर्ण भूगोल भनेको जम्मा 70 मिटर समुद्र सतहबाट उचाइमा भएको केचन केवलदेखि 8848.86% उचाइमा भएको मिटर उचाइमा भएको सगरमाथासम्म हिमाल, पहाड, तराई, जल, जङ्गल, यो सम्पदा, यो प्राकृतिक सम्पदा पनि त्यो दुनियाँका लागि हेर्न लायकको एउटा वस्तुको रूपमा छ, एउटा हाम्रा निम्ति एउटा सम्पत्तिको पुँजीको रूपमा छ। यसलाई उपयोग गर्ने सन्दर्भमा पनि हाम्रा चलचित्र मात्रै नबनुन्, नेपालका हिमालयहरूमा, नेपालका बस्तीहरूमा, नेपालका चाहिँ यी रमणीय स्थलहरूमा विदेशीहरूले पनि आउन्, चलचित्रहरू बनाउन्, त्यसले पनि एउटा मार्केट दियोस्, त्यसले पनि एउटा पर्यटन क्षेत्रको विकास होस्, अर्थतन्त्रमा टेवा पुगोस्। यो कुरा चाहिँ यस्तो अन्तर्राष्ट्रिय स्तरका फेस्टिभलले हामीलाई उत्प्रेरित गर्छन्। सानै हलमा आयोजना गर्नुभयो, सानै रूपमा आयोजना गर्नुभयो, तर पनि यसको सन्देश शक्तिशाली छ। त्यसका लागि आयोजक साथीहरू, कलाकार साथीहरू, यो चलचित्र क्षेत्रसँग जोडिनुभएका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम आगामी दिनमा यसले अझ यसले चाहिँ आफ्नो परिणाम प्रतिफल विस्तारित गर्न सकोस्, व्यापक गर्न सकोस्, शुभकामना दिन चाहन्छु। म ढिलो गरी आएँ र सुरुदेखि यो चलचित्रहरू हेर्ने, गीतहरू, एकजना अघि सुजाता बहिनी होइन गाउने, सुजाता केसी बहिनीले गीत गाउनुभयो, अरू कोही मैले हेर्न पनि पाइनँ। वास्तवमा सुरुमा हेर्ने पनि केही देख्ने पनि त्यसको इम्प्रेसन, त्यसको प्रभाव फेरि छुट्टै रहन्थ्यो, त्यो हेर्न पाइएन। अन्तिममा मात्रै आएँ, तर पनि म महत्त्वपूर्ण कार्यक्रममा आएको जस्तो मलाई अनुभूति भयो। त्यसका लागि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।